ममताको दराजबाट यस्तो भेटेँ त मैले त।
के हो त्यो?
हेर्नु न, ममताको दराजबाट भेटेको।
कसको हो? अब हेर है ममता, छोरो जन्माएपछि तँलाई पनि थाहा भइहाल्छ, बुहारी आएपछि कस्तो हुन्छ के हुन्छ।
बाबा, भाइ त त्यतिखेर आउँछ।
कहाँबाट हौ?
हस्पिटलबाट।
ए भाइ चाहिएको होइन होला हौ।
خطير ودماغي بتعمل شايف عظمة.
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म एकदम धेरै सन्चैमै छु। अनि गाइजहरू हुन्छ नि, कति धेरै मान्छेहरूले चाहिँ मलाई कति धेरै नराम्रो भन्नुभयो क्या। जस मैले कमेन्टहरू पढेँ अनि तपाईँहरूले अलिकति फुल भिडियो हेरेर कमेन्ट गरेको थियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्न चाहन्छु म चाहिँ। किनकि फुल भिडियो हेर्नु भएन तपाईँहरूले, फुल भिडियो नहेरिकन यत्तिकै कमेन्ट गरिदिनु भयो। त्यो अगाडि हाइलाइटको मात्रै भिडियो हेरेर यत्तिकै कमेन्ट गरिदिनु भयो। अन्त मेरो पनि गल्ती हो त्यो भिडियो, मैले हाइलाइट पनि त्यो अर्को भिडियो हालिदिनु पर्ने थियो, त्यो लास्टको क्लिप्सहरू हालिदिनु पर्ने थियो, मैले हालिनँ भाइ, मिस्टेक भयो मेरो चाहिँ। अनि त्यही हो। अनि हुन्छ नि, कति धेरै मान्छेहरूले यतिसम्म भनेको हुन्छ कि तिमी जस्तो बुढा हुनु त एकदम धिक्कार छ यताउति भनेर भन्दै हुँदो रहेछ। तर यस्तो हो नि, कस्तो हुन्छ भने म जतिको बुढा हुनु चाहिँ भाग्यमानी नै भन्न चाहन्छु, किनकि मैले उसको कुरा हरेक कुराहरू बुझिदिन्छु, ममताको कुराहरू। र तपाईँहरूलाई त्यस्तो लागेको मात्रै हो। वास्तविक कुराहरू कसैलाई थाहा हुँदैन, घरको वास्तविक कुरा के हो भन्ने कुरा। त्यो भिडियोको भरमा चाहिँ कसैले कसैलाई जज नगर्नु भन्न चाहन्छु म चाहिँ। अनि मैले फेरि यो भिडियोमा कसैलाई नराम्रो भन्न खोजेको होइन, जसले मलाई नराम्रो भन्यो रखोस्, म केही पनि भन्दिनँ। एक दिन तपाईँहरूले आफै थाहा पाउनुहुन्छ राम्रो यो मान्छे यस्तो रहेछ भन्ने कुरा चाहिँ। अनि त्यति हो। अहिले मनमा सोचिरहेको हुन्छ होला, तैँले के गर्न सक्छस् र, तैँले त्यही झगडाको भिडियोहरू हाल्छस् यताउति, कन्टेन्ट पाइनस् यताउति भन्नुहुन्छ नि। अरे यार डेली भ्लग हो क्या, डेली भ्लगमा जे हुन्छ राम्रो देखाउनु पर्छ भन्ने पनि छैन क्या, नराम्रो पनि हुन्छ राम्रो पनि हुन्छ, सबै कुराहरू हुन्छ नि। त्यही हो। अब मलाई फेरि नराम्रो नसोचिदिनु होला यो भिडियो हेरेर। जति कति धेरै मान्छेहरूले चाहिँ मलाई मुकबाङको भिडियो पनि लिएर आउनु यताउति भनेर नि कति धेरै मान्छेहरूले मलाई भन्ने हुन्छ, मुकबाङको भिडियोहरू पनि आउँछ क्या। अनि अर्को कुरा तपाईँहरूलाई, अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँहरूलाई देखाउँछु ल। ममता किन रिसाकी रहेछ भनेको त मैले ममताको दराजबाट एउटा कुरा भेटाएको थिएँ क्या, यस्तो भेटाएको छु क्या मैले ममताको दराजबाट। यो के हो क्या, यस्तो कुरा भेटाइरहेको छु मैले ममताको दराजबाट। What is this, what is this? हिजो रिसाउनुको कारण यही हो कि जस्तो लागिरहेछ क्या मलाई। ममताले त्यस्तो कहिल्यै नगर्ने मान्छे होइन, हिजो फर्स्ट टाइम त्यसो गरेँ क्या भिडियोमा। कहिल्यै नगर्ने मान्छे, what is this क्या साथीहरू, के हो यो, मलाई कमेन्ट गरेर भनिदिनु होला होइन। म एकदम अचम्ममा परिरहेको छु क्या, अब के हो क्या यो। यो हेर्नु न, यो ममताको दराजबाट यस्तो भेटेँ त मैले त।
के हो त्यो? के हो त्यो?
हेर्नु न, ममताको दराजबाट भेटेको।
कसको हो यो यस्तो?
हँ?
कसको?
ममताको दराजबाट भेटेको। ममता साँच्चै पुगेको छ है क्या, प्रेग्नेन्ट छ है क्या मम्मी?
ए खोइ के जान्नु म?
हँ?
मलाई के थाहा भयो, तिमीलाई पनि थाहा होला नि। ए साँच्चै म त हिजो किन एकदम बुम बुम भएर रिसाएको?
यही भएर रहेछ मम्मी, यहाँ हेर्नु न, यी दुईवटा धर्का देख्नु भएन ने?
होइन होला।
देख्नु भएन दुईवटा धर्का?
त्यही दुइटा धर्का आएर रिसाएको अरे कि के हो? अचम्म।
खै के हो अब उसैलाई सोध्नु पर्ने हुन्छ हामीले चाहिँ।
तिनीहरूको आएर त्यही दुईटा धर्का भएर मान्छे रिसाएको कि के हो? के देखाउँछन् है त्यो मलाई स्याउ।
दुईवटा धर्का खै यहाँ हेर, यो म चाहिँ अचम्म परिरहेको छु है, दराजभित्र लुकाएर राखेको रहेछ कि ममता।
हेर न त के हो, मलाई के थाहा अब मलाई।
हँ?
खै मलाई थाहा छैन है यस्ता कुरा, म जान्दिनँ।
कस्तो थाहा हुँदैन हौ नि तपाईँलाई, के भएको यो चाहिँ खास चाहिँ मलाई यसो भनिदिनु पर्यो, भनिदिनु पर्यो भन्नु त के भएको?
के भएको खै के थाहा मलाई।
हँ?
अब मलाई म जान्दिनँ, उसैलाई गएर सोध के हो थाहा छैन। तैँले सोध्नु नि के हो कसो हो, एकदम देखाएका छन् हामीलाई यो के हो ऊ के हो भन्दै।
हँ? कहाँ मैले त भेटाएको तपाईँलाई देखाएको मात्रै, मलाई थाहा भएन र तपाईँलाई देखाएको हो क्या मैले।
मलाई पनि के थाहा र अनि हामीले त्यस्तो गरेको पनि छैन, केही थाहा छैन मलाई।
ए मम्मीलाई त केही थाहा छैन अरे। तपाईँहरू कमेन्ट गरेर भन्नु ल तपाईँहरूलाई थाहा छ भने।
भन् सोध के हो त्यही।
हँ? तपाईँ यति बसिरहनु, तपाईँ यति बस्नु।
ए यस्ता राम्रो राम्रो कानका फ्याल, ए यस्ता राम्रो राम्रो कानका बहिनीका ममताले राख्नुपर्ने सबै फ्यालिदिएको छ।
ओइ ममता यहाँ आइज त। हँ? रिसाले नि फ्यालेको हो यो।
होइन हौ, यति राम्रो राम्रो कानका किन नराखेकी ममताले तल है, सबै बहिनीले खेलाउनु।
हँ?
ए
के के देख्दैछु त हौ तेरो दराजबाट त अनि के हो
यो के हो अरे, के लाज शरम हिँड्छ छैन यहाँ मलाई सोध्दैछन्। थत् लाजै मर्दो।
ला
ल ल ल ल ल के हो खै के हो?
यो, के हो यो, यो के हो यो?
कहाँ यो कहिलेको निकालेर तपाईँ चाहिँ अनेक लगाउनुहुन्छ?
त साँच्चैकै प्रेग्नेन्ट भएपछि क्या हो?
अँ, हुँदाखेरि यस्तै हुन्छ मान्छेको हालत।
अनि कहिले हो त यो? अनि
यो होइन, यो कहिले जमानाको हो, जमानाको।
सुकिसकेकी थियो त अनि ममता।
जमानाको कहिलेको जमानाको त हो अनि?
अनि यहाँ नजन्मिँदाखेरि जन्मिएको हो कि या त्यही अगाडिको हो कि पछाडिको हुन चाहिँ हो, त्यही हो।
त्यतिखेर के हो?
अँ।
ए त्यतिखेरको रहेछ नि त। अनि म चाहिँ कहाँ दराजमा अहिलेसम्म राखेकी छेस् यो?
अँ,
नि गाइजहरू हेर्नु त, हाम्रो 2-3 वर्षको बच्ची भइसक्यो अहिले, अनि यो अहिलेसम्म राखेकी रहेछ। ममता त यसो सदुपयोग गरेर राख्दी रहेछ त भाभी।
राम्रो हो त।
यस्तो राख्नु राम्रो हो।
कानका फ्यालेका छन् उता कानका मुन्द्रा त्यति राम्रा राम्रा।
ए फेरि कान
कानका मुन्द्रा चाहिँ किन फ्यालेको होइन तिमीहरूले?
मान्छेले नानी पाउन आँटेको हालत त्यस्तै हुन्छ होला होइन यत्तिकै।
ए म त साँच्चै नानी पाउन आँटिस पो होला भन्दै थिएँ अनि।
पाएन अब दुईवटा छोरा दुईटी छोरी जन्मायो।
ए मम्मी भरे पछाडि के छोरा छोरी जन्माउनु?
जन्माउनु नि घोक्रे छोरो
ल ममता के जन्माउँछस् त?
जन्माउँदिनँ अब त। काबु।
मम्मी जन्माउँदिनँ अरे त कापु।
जन्मा न अनि अब दुई भाइ छोरा जन्मा, दुई बहिनी छोरी जन्मा, भोलि पर्सि तँलाई हेर्नु पर्ने पछि हेर्ने को हो छोराछोरी नजन्माएपछि?
ए भनेपछि ममताको जन्माउने मात्रै काम हुन्छ कि क्या?
भोलि पनि पाल्छन्।
गाइजहरू मम्मीले त अब एउटा छोरा जन्माउनु हुन्छ, अनि अनन्या ठुली हुनु पऱ्यो नि त अनि त्यसको लागि त।
ठुली भइसक्यो त अनन्या।
ममता, ममताको अनि छोराले त पछि मलाई कुट्छ होला नि त अरे।
अब यस्तो कुरा
म त अब छोरा जन्मायो भनेपछि बुहारी आउँछ भोलि पर्सि, नभए कहाँबाट आउँछ?
अनि बुहारीले पनि ममता जसरी मुख चलाउँछ। म पनि भनिदिनु त बुहारी आएपछि के हुन्छ अरे?
बुहारी आएपछि उसलाई पनि यसै भन्छ, पालोको पैसा त हुन्छ, त्यसमा नै रिसाउँछ।
ए हुन्छ, यो भिडियो हेर्छ नि फेरि ममता तेरो बुहारीले पनि पछि
हुन्छ, यो भिडियो रहन्छ नि।
भिडियो रहन्छ नि, अनि उसको बुहारीले हेर्छ नि पछि ममताको बुहारीले।
त्यही त ममता अब छोरो जन्माएर पछि छोरो अब हुर्केर बडो हुन्छ अनि बुहारी ल्याउँछ।
अनि बुहारीले नि त ममतासँग मुख फुकै लाग्यो भने ममताले के गर्छे?
खै पनि त के गर्छ हेर्नु नि अब के गर्छ।
के गर्छेस् ममता? हिजोको जस्तै मुख फुकै लाग्यो भने के गर्छेस्?
पछि के गर्छ होला ममताले, के गर्छ होला,
के गर्छेस् ममता? सोध्नु न, सोध्नु न, सोध्नु न के गर्छे?
पहिलेको अब कुरा अहिलेको निकाल्नुहुन्छ।
खै के गर्छ,
होइन यो कहिलेको होइन नि मम्मी, यो भइ पो हाल्छ त नि मम्मी।
भइहाल्छ नि। अब बिस्नीको छोरो ठुलो बढ्दैछ, बिस्नीको पनि आइहाल्छ है बुहारी अब।
हो
हो त, हिजो अस्तिसम्म यत्रो थियो, अहिले कत्रो आर्यन।
त्यही त।
हेर है ममता, छोरो जन्माएपछि तँलाई पनि थाहा भइहाल्छ बुहारी आएपछि कस्तो हुन्छ के हुन्छ।
ममता छोरा जन्मेपछि थाहा हुन्छ नि फेरि।
अब हेर न बुहारी आइसकेपछि त्यो बुहारीले छोरालाई भन्छे, ए बाबाआमालाई नहेरौँ भन्छे, निक्लेर जाउँ भन्छे बुहारीले। अनि अब बुहारीको कुरा सुन्नै पर्यो छोराले। बाबाआमा त एक्लाको एक्लै, लास्टमा हुने भनेको बुढा र बुढी मात्रै हो, कुनै पनि
राम राम। ए अनि हामी त अनि तपाईँहरूलाई एक्लै एक्लै पारेको छैनौँ त नि हामीले त।
तिमीहरूले पनि पारिहाल्छौ नि
हामीले पनि पार्छौँ, कसरी पार्छौँ हामीले चाहिँ? हामीले चाहिँ कसरी पार्यौँ त अनि?
है। अब बुवाले कचकच गर्छन्, गर्नु लगाउँछन्, कराउँछन्, पार्छन् होला।
त्यो बेहोरा अनुसारले पो पार्छ नि त, त्यतिकै त पार्दैन नि त।
तपाईँको बेउरा खत्तम छ अरे नि त नि ममताले भनेको त हो।
अब कुरा नराम्रो नगर।
खत्तमै छ मेरो बेहोरा।
के
अनि के बेउराले पार्छन् भनेको त अनि के हाम्रो बेउरा नराम्रो छ त?
मलाई पाप चितायो भने त तिमीलाई कहिले पनि काम गर्दैन।
2 बजीसम्म यो घरमा सुत्न पाइन्छ? बिहान 5 बजी उठेदेखि 6 बजी उठेदेखि गन्थन कस्तो हुन्छ? हुन्छ हुँदैन?
ए गन्धन त जहिले यस्तै हो, गन्धन त जहिले यस्तै हो।
तपाईँ आफै भन्नुहुन्न सुत्न पाइनँ म, अब म कर अन्त्य कोठा लिएर बस्छु भनेर तपाईँ आफै भन्नुहुन्न?
मैले भनेकै हो त, टिनले भए पनि बाहिर बनाउँ भाइ, यताउति गरौँ।
अनि के दोष लाऊँ, के गरौँ के गरौँ, ममतालाई गिराऊँ।
मैले के भनेको थियो भने यो माथिको पिल्लर पिल्लर ढलाइ गरौँ, अनि यो छतलाई हल्का चिल्याउँ होइन, चिल्याएपछि आखिरी कार्पेट ओछ्याइहालिन्छ। टक्क दुई दुईवटा इँटा जोडौँ वरिपरि, दुई दुईवटा इँटा जोडेपछि ठक्क टिन राख्नलाई सजिलो हुन्छ, बाछिटा पानी पनि भित्र आउँदैन। अनि त्यसरी बनाउँ भन्दाखेरि एकदम तँलाई ठुलो स्ट्यान्डर चाहियो। अब स्ट्यान्डर चाहिन त पैसा पनि त कमाइ हुनु पऱ्यो नि। अब बुवाको कमाइ छँदै छैन। अनि अब तँलाई भन्दाखेरि तँलाई एकदम भएन, बनाउँदिनँ भन्छस् त। के हुन्थ्यो, तल बस्दा भइहाल्थ्यो, माथि सेलाइहाल्थ्यो। पैसा भए पो भाइ पक्का बनाउँथ्यो,
मैले त भनेको हो कि, तर अब सुन्नु न अब।
राम्रो पो हुन्थ्यो त। अब म धाएको पनि छ त अनि, खै के भएको छ र? तल बस्दा भइगयो त गर्मीमा। हाम्रो त तलै छ नि त बस्ने ठाउँ त। अन्त राति सुत्न जाने बेला मात्रै हो नि त माथि त चाहिएको त। अनि माथि जाउन्जेल सेलाइहाल्छ टिन, केही पनि हुँदैन थियो, राम्रो हुन्थ्यो।
ए भनेपछि त्यस्तो हो।
मजाले टिन गरेर मैले त त्यही सोचेको, आफूसँग भएअनुसार पो गर्नुपर्छ, नभएको धाचा गरेर के गर्नु।
ममतालाई सोध्नु नि त त्यो बारेमा।
मैले राम्रै भनेको, पैसा हेर, पैसा पनि कम्ती लाग्ने, कोठा पनि बनिन्थ्यो।
म पैसा म यस्तो यस्तो कमाउँछु र भनेको छु।
अनि हामी यसरी नै तलै बस्दा भइहाल्थ्यो त। अनि सुत्न जाने बेला माथि चढ्दा टिन सेलाइहाल्थ्यो, राम्रो पो हुन्छ टिनको बार पनि। यस्तो यहाँ कचकच खपेर यहाँ सुत्नुभन्दा त बिहानभरि सुत्न पाउँथिस्।
अहिले चाहिँ एकदमै धेरै गाह्रो छ क्या, ल्याङ हान्छन् बुवाले, हाम्रो बुवाले लास्ट ल्याङ हान्छन्।
ल्याङ हो, मैले मेरो कुरा मानिनस् नि त तैँले।
मम्मीलाई अरूभन्दा नि मम्मीलाई चाहिँ ओभर ल्याङ हान्छन्।
मलाई के ल्याङ?
अरू म जस्तो सक्छु म त्यस्तै बनाउँछु हुन्छ नि, तपाईँ टेन्सन नगर्नु।
मैले भनेको त, मैले भनेको कि यहाँ सुन्न, यहाँ सुन्न, अब टिनै भए पनि लाएर आफूसँग पैसा छैन भने जस्तो छ त्यस्तै बनाउनु पर्छ क्या।
अब बिस्तारै बिस्तारै गर्दै बनाउनु पर्ने त। जस्तो छ त्यस्तै बनाउने, जसुकैले हामीलाई नराम्रो भने पनि हामी नराम्रो नहुने।
कोही बिस्तारै भन बुवाले कराउनुहुन्छ। अरू हात्तीमाथि चढ्यो भनेर आफू हात्तीमाथि चढ्ने होइन, आफू घोडामा चढ्ने हो, बुझ्यो नि।
त्यो चाहिँ हो, जस हाम्रो मम्मीको सोचाइ महान छ, मम्मी महान हो।
अरू हात्तीमाथि चढ्यो भने त खोज्दै हिँड्नु हुँदैन, आफ्नो जस्तो छ त्यस्तैमा खुसी हुनुपर्छ, त्यो हो नि त। आफ्नो स्थिति हेरेर खुसी हुनुपर्छ क्या।
कुरा चाहिँ त्यो हो।
अनि त्यो मम्मीले चाहिँ अस्तिदेखि बनाउने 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 भनेर भन्दा चाहिँ पैसाको कारणले गर्दा हामीले चाहिँ बनाउन नसकेकै हो।
मलाई चाहिँ त्यस्तो लाग्छ है। मैले भनेकै हो भाइ, लाग्छ पैसा छैन त्यसरी।
अनि त्यही हो। तर अब निकिताले पनि त अहिले बिचमा ऋण लगाइदियो नि त होइन मम्मी?
बहुत राम्रो हुन्छ मेरो। ऋण लगाइदियो अब अहिले।
निकिताले बिचमा हामीलाई ऋण नलगाइदिएको थियो भने कति राम्रो हुन्थ्यो सोच्नु त होइन?
हुन्छ नि अब लगाइदिई त हाली।
बिचमा मम्मीले पैसा पनि हालिदिनु पर्ने भयो, एकदम धेरै गाह्रो भयो। त्यस्तै हो। निकिता अझै पनि सुध्रिन, फेरि उसको स्यानमनको लागि पनि पैसा चाहिन्छ होला, त पनि हालिदिनुहुन्छ त मम्मीले अब होइन?
नहाल्ने अब त छैन त, कहाँबाट हाल्नु भयो
स्यानमनको लागि हालिदिनुहुन्न अनि? हँ होइन होला?
कहाँ छ र हाल्नु अब? हो, कहाँ छ र हाल्नु अब त?
ए होइन होला हौ।
हो,
अनि पैसा माग्यो भने चाहिँ अनि
छैन भन्दैमा, छैन भन्दैमा कहाँबाट ल्याउन?
भन्नुहुन्छ तपाईँ आफ्नो छोरीको लागि त पैसा राम्रोसँगले जोगाउनुहुन्छ नि, हामीलाई पनि थाहा भएकै कुरा हो नि मम्मी।
अँ नि हौ, छोरीको लागि तिमीलाई त्यस्तो लागेको मात्रै हो।
होइन होइन, तपाईँ त थाहा भएकै कुरा हो।
अब त छैन, अब त उसले बुझिसकेको छ त छैन भनेर।
कसले बुझेको?
नि कि त्यसले अब सकेर पनि भएको पैसा त्यसरी खर्रा खुरु पारेर दिइसकेको मैले टकटुकै बनाएर।
ए मम्मीले के के भन्दै हुन्छ त ममता?
ए तपाईँहरू त नेचरले न
के साँच्चै यहाँ बेबी छ त?
उता लानु है त, नाकको यत्रो दुलै देखाउन आउनुहुन्छ हौ।
छ छ हो।
छैन हौ, के को छ छ।
पुन्चुरु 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 पुन्चुरु
अरू जानु तपाईँ छ यहाँ यो पनि देखिसक्यो।
पुन्चुरु पुन्चुरु पुन्चुरु। अनि हिजो चाहिँ किन रिसाएको हौ? हिजो चाहिँ किन रिसाएको?
रिस उठेको थियो भने
त्यस्तो रिसाउनु पर्छ नि? आमा
मलाई रिस उठेको बेलामा पनि मलाई कोहीसँग बोल्न मन लाग्दैन। तपाईँहरू बोल्दै नआउनु त, उता जानु त।
होइन होला हौ। एकदम मोबाइल हेरिरहेको हुन्छ अनि मम्मीले त एकदम गुनासो गर्दै हुन्छ त बुवा।
छैन अरे भन्नु है।
अनि
टिनकै भए पनि बाहिर बाहिर लगाएर बनाऊ,
के गुनासो के के
हँ तेरो बाउले त मलाई माया गर्दैनन् भन्नुहुन्छ त अनि।
माथि टिनै भए पनि बाहिर।
पहिल्यै माया गरेर तपाईँ कति माया गर्ने त?
पहिला खाएर हुन्छ नि त, अहिले किन खाएको होइन?
ए अनि तपाईँलाई त पहिल्यै माया गर्नुहुन्थ्यो अरे त अनि।
पहिल्यै माया गरेर भयो त अहिले पनि गर्नु पर्ने हो।
अहिले पनि गर्नु पर्यो अरे नि त बुवा। अनि सधैँभरि माया गरिँदैन अरे त अनि
सधैँभरि माया गरेर जान्छन्।
सधैँ माया गर्नुपर्छ बुढाबुढीलाई।
मम्मी? हो?
बुढाले बुढीलाई गर्नुपर्छ, बुढीले बुढोलाई गर्नुपर्छ। तपाईँहरू कमेन्ट गरिदिनु होला त्यसो भए।
गाडी
हँ खै कहाँबाट लगो बुवा
गाडी लगो खोलाले अहिले भर्खर लगो।
त्यहाँ हेर्ने दर्शकहरूलाई नै
चाहिँ? त्यो साँच्चै त्यो पहिरो कि के गएको रहेछ हिमपात, त्यसको पहिरोको भिडियो बुवाले अघि बिहानदेखि हेरेको हेरे हुन्छ।
फेरि निभायो।
खै कहाँबाट लगेछ बुवा?
अब तेरो मुगलिनदेखि माथि धादिङसम्म बाटै छैन अरे,
साह्रै दुःख छैन बहुत दुःख लाग्यो।
सबै ल्याउ हेर मान्छे तान्न छोडेर सिलिन्डर तानिरहेको छन्, मान्छेको लास तान्दैन, सिलिन्डर तान्दैछन्।
ओहो आमामा, अझै त्यो रसुवामा बाढी गएर चाहिँ कति धेरै मान्छेहरूको चाहिँ डेड भयो अरे नि, कति धेरै मान्छेलाई चाहिँ बगाएर लिएर गयो अरे भनेर मैले न्युज हिजो हिजो हिजो
मान्छेलाई खाना नपाएर बिजोग छ, अलिअलि जति सकेको सहयोग हाल्दै भाइ।
अनि हिजो 11 बजीदेखि चाहिँ भएको घटना रहेछ चाहिँ। अनि हुन्छ नि अहिले चाहिँ नेपाल सरकारले चाहिँ अघि नेपाल सरकारले चाहिँ त्यो डोनेसनको लागि भनेर चाहिँ क्युआर राखिदिएको थियो।
अघि चिउरा बाँड्दै थियो नि एक एक मुठी,
अनि कति धेरैले चाहिँ स्क्याम पनि गरेको रहेछ क्या। यस्तो बेलामा पनि मम्मी, यस्तो बेलामा पनि मान्छेहरूले स्क्याम गर्दो रहेछ नि।
हाल्दै अलि। कस्तो यसो
त्यो हो मतलब त्यो अरूको नेपाल सरकारको क्युआर हो भन्दै त्यो आफ्नो क्युआर राखेर पैसा उठाउने क्या मान्छेहरूले, त्यो ठगहरूले नि त्यस्तो गर्दो रहेछ नि।
ए त्यस्तो गर्नु हुँदैन, बरु सकेको जति सकिन्छ त्यति हालिदिनु, धर्म हुन्छ।
थोपा थोपा पानीले गर्दा समुद्र बनिन्छ होइन मम्मी? हो कि नभन्नु त?
अँ होइन, अघि त चिउरा नि यसो गरेर खाँदै थियो क्या, यस्तो बेलामा आउँदैन
हो कि नभन्नु न? मलाई कस्तो माया लाग्यो मम्मी त्यो नि मान्छेहरू, आमामा त्यो घरहरू सबै बगाएर नि कस्तो भयो होला नि त्यो मान्छेहरूलाई।
बिचरा।
अनि त्यो बाढी चाहिँ कत्रो गएको हो नि मम्मी, आमामा
बाढी गएर त घर पनि बगायो त, झन् टाकटुकै पारो त
राम्रो। अनि मान्छेहरूलाई अनि त्यो सबै बगाइदियो नि, त्यो के पो अरे गाडीहरू सब बगाइदिएछ नि, बाइकहरू।
बगायो नि।
अनि मान्छेहरू त पुरा सिलिन्डर लिन कुदिरहेको छ त अनि त्यो खोलामा चाहिँ। अनि
अब खोलामा बगायो भनेर अब लान्छ भनेर निकालेको होला नि त। पानी आउँछ क्या हौ, गुडुङ गुडुङ गर्दैछ त।
हाम्रोतिर पनि त्यस्तै आयो भने चाहिँ के गर्नुहुन्छ?
के गर्नु हामीले, के गर्न सक्छौँ? केही पनि के गर्नु?
हामी केही गर्न सक्दैनौँ मम्मी।
यता आउँदैन हौ।
ए आउँदैन?
खोलालाई यहाँ सुन, खोलालाई, आगोलाई, मूर्ख मान्छेलाई यतिलाई सकिँदैन अरे क्या। हो त, खोलालाई पनि मान्छेले छेक्न सक्दैन, आगोलाई पनि सक्दैन, मूर्ख मान्छेलाई पनि सक्दैन, यतिलाई केहीले पनि छेक्न सक्दैन।
ए भनेपछि त्यस्तो है। तर मलाई चाहिँ साह्रै नराम्रो लाग्यो। अनि त्यो मान्छेहरूले त्यो यस्तो बेलामा पनि मान्छेहरूले कस्तो ठग्न सकेको हो क्या, त्यो नेपाल सरकारको क्युआर हुँदाहुँदै आफ्नो क्युआर राखेर त्यो दुई तिनजना त्यो कस्तो ठगेको हो क्या मान्छे। त्यस्तो चाहिँ नगर्नु भन्छु क्या म अब यार, छ्या दिमाग खराब मान्छेहरूलाई कस्तो भइरहेको होला।
ल पानी दिनु, म आफै पकाउँछु चिया।
त्यो पानी
ल ल
ओ अनन्या, चिया पकाए यहाँनिर ल।
ल
बताउँदिनँ म, आफै बताउनु।
किन
ल अब गिलासमा हाल, लु आफू
अनन्या?
आफै हाल्नु तपाईँ, म हाल्दिनँ।
लु लु गिलासमा हाल, ल आफै लु
हाल्नु न आफै,
लु ल हाल हाल ले ले।
म आफै हाल्नु। लु खानु, अब खानु। लु आउनु आउनु।
भएन, मिठो भएन, अर्को पका।
नाइ, म पकाउँदिनँ।
मिठो भएन भनेको।
नाइ, तपाईँ पकाउँछु।
है तेरिका, मिठो भएन, पका न अर्को।
ए, म पकाउँदिनँ।
हेर के भएको, हेर यहाँ, हेर के भएको है। के गरेको?
कस्तो झगडा गरेको अनन्या त आमामा, भर्खर स्कुलबाट आउन पाएको छैन, खालि झगडा गरेको गरे। लडिन्छ है अहिले त्यहाँबाट फेरि।
के गरेको त यो?
ल यता आऊ, एउटा कुरा भन्छु, यहाँ आऊ त, यहाँ आऊ त अनन्या। अनि कि भन न, माथि हिँड न। अनि कि मम्मी कहाँ जानुभयो?
खोइ।
थाहा छैन? मैले मम्मीलाई पुर्याइदिइवरी आएको उता हस्पिटल। हस्पिटल हौ।
किन?
हँ?
किन?
हस्पिटलको मैले मम्मीलाई हस्पिटल पुऱ्याइवरी आएको कि।
अब हस्पिटलमै?
अनि सुन न, अब एउटा कुरा भन्छु ल अनन्या, सुन न। तेरो भाइ पो आउँदैछ त।
कुन भाइ?
तेरो भाइ। ओए कमिला, कमिलाले टोक्छ है यहाँनिर त। यता आइज न, यहाँ आइज न।
मामुले भाइ डम्याउँछ।
हँ?
मामुले भाइ डम्छ।
अँ। ल हेर। ल।
खोइ मामु?
हस्पिटल।
डुम लिएर आऊ।
हँ?
डुम लिएर आऊ मामुलाई हस्पिटलमा। डुम।
यहाँ आइज न।
बे, भाइ पनि त। मलाई बहिनी चाहियो, मलाई भाइ चाहिँदैन। भाइ पनि चाहियो, बहिनी पनि चाहियो। भाइ यता ह, बहिनी यता ह।
ल हेर, खुसी भएको हेर त। ए भनेपछि भाइ चाहियो?
भाइ र बहिनी चाहियो मलाई।
होइन होला हौ।
भाइ र बहिनीलाई चाहिँ म, भाइ र बहिनीलाई चाहिँ म।
अँ।
यी तोलेर जाउँ।
एकपट्टि यता एकपट्टि यता समातेर।
मामुले पुऱ्याउनु त।
ल। अँ। किन नाचेको हौ यसरी? ल ल, बल्ले बल्ले, ए बल्ले बल्ले गर्छ त्यहाँ त। यहाँ आइज न, यहाँ आइज न। अनि भनेपछि भाइ चाहियो? भाइ चाहियो कि बहिनी चाहिएको?
भाइ र बहिनी।
दुईवटै चाहिएको?
दुइटै चाहियो।
एउटा रोज न, एउटा।
नै, म दुइटै चाहियो।
एउटा रोज न।
म तुन लिएर आउनु?
एउटा रोज।
बहिनी लिएर
ए, बहिनी चाहिएको? भाइ चाहिँदैन?
भाइ सुतिरहेछ, बहिनी जान्छ मेरो।
अँ, यहाँ आऊ न, यहाँ आऊ न। राम राम गाइजहरू, अनन्या त के साह्रो खुसी भयो कि उसलाई भाइ चाहियो अरे, बहिनी चाहियो अरे, दुईवटै चाहियो अरे, एउटाले हुँदैन अरे। आमा, यति बाटी छ नि हाम्रो अनन्या, यति बाटी छ नि साथीहरू, तपाईँहरू कुरै नगर्नु, यति बाटी छ। राम राम, सकिँदैन सकिँदैन गाइजहरू, सकिँदैन।
बाबा, भाइ कतिखेर आउँछ?
कहाँबाट हौ?
हस्पिटलबाट।
ए भाइ चाहिएको? होइन होला हौ। भयो कि अनन्या, भयो कि? यस्तो साह्रो किन नाचेको हौ? ल गाइजहरूलाई के भन्न चाहन्छौ त? लु तिमी भनिदेऊ न त।
भन्नु, भाइ कतिखेर आउँछ?
भाइ चाहिएको?
कतिखेर आउँछ?
भाइ आउँदैन अरे।
कतिखेर आउँछ?
चुप्पा गर नि भन्छ छिटो।
अनि भन्नु, पहिला भन्नु। भाइ कतिखेर आउँछ?
होइन होला हौ।
भन्न छिटो।
भाइ आउँदैन हौ, जिस्काइदिएको।
मम्मी खोइ?
मम्मी हस्पिटल गएको छ, अहिले एकछिनमा आउँछ। आमालाई, आमा बिरामी भएर हौ।
हँ?
आमा बिरामी हुनुभयो कि अनि हस्पिटल जानुभएको छ कि? गाइजहरू, आमा बिरामी भएको हुनुहुन्छ कि, अनन्याको आमा, अनि हस्पिटल लिएर गएको छ ममताले। अब एकछिनमा आउनुहुन्छ, अनि त्यस पछाडि भाइ खोज्नु ल मम्मीसँग ल। भाइ ऊ, तिम्रो भाइ ऊ। भाइ हो के? भाइ हो, भाइ हो। भाइ हो के अनन्या त भाइ हो। भाइ हो अनन्या त भाइ हो के? ए अँ गर्नुपर्छ? ए अँ गर्नुपर्छ? राम राम राम, के साह्रो बाटी हो।
भाइ नै छैन। भाइले उनीहरू चाहिँ छैन। यीहरू त।
ए भाइले अँ गर्नुपर्छ? अँ नगरी चाहिँ भाइ हुँदैन? के हुन्छ?
ऊ लड्दाखेरि भाइ हुन्छ।
ए ल ल साथीहरू, अब यस्तै हो। नेक्स्ट भिडियोको लागि अब तपाईँहरूलाई म भन्छु। अनि अनन्यालाई के भन्न चाहनुहुन्छ तपाईँहरू भनिदिनु होला। बाई बाई गरिदेऊ अनन्या।
म लड्नु, भाइ कतिखेर आउँछ भन्नु पहिला।
अहिले एकछिनमा आउनुहुन्छ क्या? लु भयो ल।